हेलो नमस्ते कोन्निचिवा, अनि फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। म शिला चामलिङ राई र तपाईहरुलाई जापान सम्बन्धी विभिन्न किसिमको भिडियोहरू सेयर गरिरहेकी छु। र स्पेसली आजको भिडियोमा चाहिँ मैले जो साथीहरू चाहिँ स्टुडेन्ट भिजामा जापान आउन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो तयार पारेकी छु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। र जति पनि साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जापान आउनुभन्दा अगाडि धेरै कुराको तपाईहरुले नलेज लिइराख्नुभयो भने यहाँ जापान आइसकेपछि चाहिँ तपाईहरुलाई धेरै नै सजिलो हुनेछ, सहज हुनेछ। जस्तो हामीले चाहिँ धेरै कुराहरू थाहा नभएर यहाँ आएर चाहिँ एकदमै डिफिकल्टिजहरू भोग्नु परेको थियो, धेरै समस्याहरू भएको थियो त्यो टाइममा। र म चाहिँ चाहन्छु कि तपाईहरुलाई चाहिँ त्यस्तो टाइपको समस्याहरू नहोस् भन्ने चाहन्छु। त्यही कारणले आजको यो भिडियो बनाइरहेकी छु। I hope तपाईहरुले मेरो भिडियोलाई मन पराइदिनुहुनेछ र अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि तपाईँ स्टुडेन्ट भिजामा जापान आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ र जापान सम्बन्धी केही कुराहरू थाहा पाउन चाहनुहुन्छ भने, इन्फर्मेसन लिन चाहनुहुन्छ भने, तपाईसँग कुनै पनि प्रकारको क्वेसन छ भने you can comment me below. र तपाईले मलाई चाहिँ इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। र मेरो इन्स्टाग्राममा पनि यही युट्युबकै नाम छ Sheela Chamling Rai. You can follow me on Instagram also. र आजको भिडियो चाहिँ मेन जापान आउँदाखेरि के समस्या पर्छ अथवा त्यो समस्याहरूलाई चाहिँ हामीले कसरी नेपालबाट नै सल्भ गरेर आउने भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाइरहेको छु। र तपाईँ जापान आउँदै हुनुहुन्छ भने तपाईँ आउँदाखेरि सँगसँगै तपाईँको सम्पूर्ण डकुमेन्टहरू पनि लिएर आउनुहोला। किनभने चाहिँ यो कुरामा चाहिँ म र मेरो एउटा साथी दुईजना आउँदाखेरि मैले चाहिँ होइन, मेरो साथीले चाहिँ एउटा प्रब्लम फेस गर्नु परेको थियो। म चाहिँ तपाईँसँग यो कुरा सेयर गर्न चाहन्छु। हामी चाहिँ एउटै कन्सल्टेन्सीबाट एउटै स्कुलमा, जापानको एउटै स्कुलमा आइरहेका थियौँ र हाम्रो चाहिँ 2018 मे 15 तारिकमा चाहिँ हाम्रो नेपालबाट जापानको फ्लाइट थियो। त्यतिखेर त डाइरेक्ट फ्लाइट थिएन, चेन्ज गर्नुपर्ने थियो। हामीले अर्को फ्लाइट चेन्ज गरेर जापान आउनुपर्ने थियो। र त्यतिखेर चाहिँ हाम्रो फ्लाइट 15 तारिक थियो। अनि हामी दुईजना एयरपोर्टमा भेला भयौँ अनि लगेजहरू अनि वेट गरेर सबै पठायौँ। अनि जब हामी बोर्डिङ पास गरिरहेको थियौँ, छिरिरहेको थियौँ, तब चाहिँ हामी दुईजना स्टुडेन्ट पास, अब पासपोर्ट देखाएपछि तपाईँहरू स्टुडेन्टमा जाँदै हुनुहुँदो रहेछ, तपाईँहरूको एनओसी लेटर देखाउनुहोस् भन्नुभयो क्या त्यहाँको स्टाफहरूले। अनि मैले त मेरो डकुमेन्टहरू सबै बोकेको थिएँ नि त, अनि मैले चाहिँ मेरो एनओसी लेटर पनि त्यहीँ थियो, अनि देखाएँ। अनि उहाँले तपाईँ जानुहोस् भनेर मलाई चाहिँ जान दिनुभयो। मेरो साथीलाई चाहिँ रोक्नुभयो, किन भन्दा मेरो साथीले चाहिँ एनओसी लेटर चाहिँ बोकेको थिएन त्यो टाइममा, अनि रोक्नुभयो। अनि फेरि साथीसँग चाहिँ त्यो फोटोहरू पनि केही पनि रहेन रहेछ कि त्यो एनओसी लेटरको, कि फोटो देखाउनुहोस् मोबाइलमा कि एनओसी लेटर देखाउनुहोस्, नभए तपाईँ चाहिँ छिर्न पाउनुहुन्न, प्लेनभित्र छिर्न पाउनुहुन्न भनेर भन्नुभयो। त्यो टाइममा तपाईँ आफै सोच्नु कि कस्तो चाहिँ हुन्छ होला। मेरो साथीको त आँखाभरि आँसु आइसकेको थियो होइन, मलाई चाहिँ जानु जानु भन्छ, अब म साइडमा उभिएर उसलाई पर्खिरहेको थिएँ, अब साथीलाई कसरी गर्ने भनेर होइन। अनि अब भन्छन् लाउँदा हुन्छ कि के गर्दा हुन्छ भनेर अलिकति चिनजानको मान्छेलाई फोन पनि गर्यो, भएन है, एनओसी लेटर देखाउनै पर्ने हुन्छ भन्नुभयो। त्यहाँदेखि हामीले चाहिँ साथीले चाहिँ उसको मम्मीलाई फोन गरेर, अनि उसको मम्मीलाई फोन गरेपछि मम्मीले चाहिँ त्यो लेटरको फोटो खिचेर उसलाई सायद भाइबरमा केमा म्यासेजमा चाहिँ पठाएपछि त्यो फोटो हेरेपछि मात्रै उहाँले जान दिनुभएको थियो मेरो साथीलाई त्यो टाइममा। र सायद अहिले अब रुल्सहरू चेन्ज भएको होला, थाहा छैन होइन। नेपालको कानुन दैवले जानुन् भन्ने एउटा उखानै छ। त्यो टाइममा चाहिँ हामीले फेस गरेको प्रब्लम तपाईँ समक्ष सेयर गरेको छु। र यदि तपाईँ पनि अब जापान आउँदै हुनुहुन्छ भने यस्तो प्रकारको प्रब्लममा चाहिँ नपर्नको लागि तपाईँहरूले चाहिँ आफ्नो सम्पूर्ण डकुमेन्टहरू चाहिँ आफैसँग बोकेर ल्याउनु हुन सुझाव दिन चाहन्छु। यो त भयो हामीले नेपालबाट आउँदैखेरि फेस गरेको प्रब्लम है। अनि नेक्स्ट कुरा चाहिँ अब जापानमा यस्तो प्रब्लमहरू त धेरै नै छ होइन, अनगिन्ती छ, तर पनि मलाई एकदमै इम्पोर्टेन्ट लागेको कुराहरू चाहिँ तपाईँ समक्ष सेयर गरिरहेको छु आज। र नेक्स्ट कुरा चाहिँ साइकल।
यदि तपाईलाई चाहिँ साइकल कुदाउनु आउँदैन र तपाईँ चाहिँ जापान आउँदै हुनुहुन्छ भने I request you, तपाईँ चाहिँ नेपालबाटै साइकल मजाले सिकेर आउनुहोस्, पर्फेक्ट भएर आउनुहोस्। किनभने अब यहाँ जापानमा चाहिँ हरेक ठाउँमा काममा जाँदा, स्कुलमा जाँदा, हरेक ठाउँमा जाँदा, सपिङमा जाँदा भयो होइन, अब आफूलाई डेली युज लाग्ने अब तरकारीहरू, खाद्यान्नको सामानहरू लिँदा नै भयो, किन नहोस् साइकल युज हुन्छ है। साइकल एकदमै धेरै युज हुन्छ जापानमा। अनि साइकलको नियमहरू पनि छ यहाँनिर होइन। इजिली नेपालमा जस्तो अब साइकल भनेर त्यो हुँदैन, साइकलको नम्बरहरू हुन्छ यहाँनिर, एकदमै इम्पोर्टेन्ट मानिन्छ साइकललाई यहाँनिर। र यदि तपाईँ चाहिँ अब नेपालमा साइकल कुदाउनु टाइम आउँदैन, अब यहाँ जापान आएर सिक्छु भन्ने सोचमा हुनुहुन्छ भने that's रङ होइन। किनभने यहाँ आएर साइकल सिक्दाखेरि चाहिँ तपाईँलाई प्रब्लम पर्न सक्छ। अब म चाहिँ बच्चैदेखि साइकल कुदाउने भएकोले मैले चाहिँ यो साइकल सम्बन्धी प्रब्लम चाहिँ फेस गर्नु परेन, किनभने मलाई चाहिँ साइकल राम्रोसँग कुदाउनु आउँछ। र यसमा फेरि मेरो एउटा साथीको तपाईँ समक्ष प्रब्लम चाहिँ सेयर गर्न चाहन्छु। मेरो साथीलाई चाहिँ साइकल कुदाउनु आउँदैन थियो, उसले चाहिँ यहीँ आएर सिकेको होइन। अनि सिक्दाखेरि पनि उसलाई एकदमै गाह्रो भइरहेको थियो होइन, साइकलहरू कुदाउन सिक्न एकदम गाह्रो भइरहेको थियो। अनि अलिअलि सिक्दै थियो, अब काममा जानुपर्छ, पढाइमा होइन, हरेक कुरामा टाइम म्यानेज गर्नुपर्ने हुन्छ। अनि अब साथीहरू चाहिँ आधी घन्टा एक घन्टा बिस्तारै उठेर साइकलमा जाने हो भने ऊ चाहिँ एक घन्टै अगाडि रेडी भएर हिँड्दै हिँड्दै जाने होइन। अब त्यो कति गाह्रो हुन्छ तपाईँ आफै सोच्नुहोस्। अनि त्यहाँदेखि उसले चाहिँ बल्ल बल्ल साइकलहरू त सिक्दै थियो होइन, अनि सिकिरहेको थियो। अनि एक दिनको घटना के भयो भन्दाखेरि एउटा मेरो साथीले चाहिँ एउटा जापानिजको बच्चालाई चाहिँ साइकलले ठोकाइदियो कि। अब भगवान्ले बचाएको भनौँ, त्यो बच्चालाई त्यति धेरै चोट त लागेन होइन, नर्मलै उयो भयो। तर पनि यो भनेको चाहिँ जापानमा एकदमै ठुलो केस हो नि त होइन। अनि साथीले चाहिँ एकदमै धेरै सरी मागेर होइन, रिक्वेस्ट गरेपछि, धेरैचोटि सरी गोमेन्नासाई भनेर रिक्वेस्ट गरेपछि अब उनीहरूले पनि विदेशी, अब गाइकोकुजिन भन्छ जापानिज भाषामा, विदेशी भनेर हेऱ्यो नि त। अब उसले एकदमै पोलाइट भएर साथीले चाहिँ सरी भनेर पछि चाहिँ अलिकति उनीहरूको पनि मन पग्लियो होला, नभए अनि छोडिदियो होइन। नभए यो कुरालाई चाहिँ अब अलिकति दिमाग ऊ भएको जापानिज परेको छ भने चाहिँ पुलिस केस हुन्छ होइन, एकदमै ठुलो केस हुन सक्थ्यो। तर त्यो टाइममा चाहिँ त्यो जापानिजले चाहिँ साथीलाई फर्गिभ गरिदियो होइन। र त्यही भएर यस्तो घटनाहरू त धेरै छ जापानमा। साइकल एक्सिडेन्ट भएर आफ्नो खुट्टा भाँचेको, कोही साथीहरूले त अब कति साथीहरूले त ज्यानै गुमाउनु परेको अवस्था पनि छ यहाँनिर। त्यही भएर तपाईँहरूलाई चाहिँ सुरुमै रिक्वेस्ट गर्न चाहन्छु, सजेस्ट गर्न चाहन्छु, यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने, यदि तपाईँलाई साइकल कुदाउन आउँदैन भने चाहिँ तपाईँ नेपालबाट नै साइकल राम्रोसँग सिकेर पर्फेक्ट भएर आउनुहोला।
र नेक्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चार्जर। जापानमा चाहिँ यो प्लग हेर्नुहोस्, यो यस्तो प्लग भएको चार्जर मात्रै काम लाग्छ है। जस्तै नेपालमा त अब यस्तोमा डल्लो खालको हुन्छ नि त होइन, त्यो चार्जर लिएर आउनुभयो भने चाहिँ जापानमा काम लाग्दैन। जस्तै अब मोबाइल भनेको त एकदमै इम्पोर्टेन्ट हो यहाँ आउँदाखेरि, अनि चार्जर त्यसमा इम्पोर्टेन्ट है। अनि आउँदाखेरि चाहिँ यसको प्लग चाहिँ जापानमा यस्तो हुन्छ है, जहाँ हरेक ठाउँमा त्यो नेपाल जस्तो डल्लो चार्जर चाहिँ लाग्दैन। जापानको हरेक ठाउँमा चाहिँ यो यस्तो प्लग भएको चार्जर लाग्छ। त्यही भएर तपाईँसँग चाहिँ अब यस्तो प्लग भएको चार्जर छैन भने चाहिँ तपाईँले त्यो यसमा अर्कै जोड्ने पनि हुन्छ नि त, त्यो एक्स्ट्रा जोड्ने खालको हो, त्यस्तो चार्जर लिएर आउनुहोला। किनभने अब जापान आएर यदि तपाईँको मोबाइल स्विच अफ भइहाल्यो भने चाहिँ अब चार्ज गर्ने त अप्सन चाहियो नि त है, एकदमै इम्पोर्टेन्ट। त्यही भएर तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने यो प्लग हेर्नुहोस्, यस्तो टाइपको प्लग यदि तपाईँसँग छैन भने पनि यस्तो एक्स्ट्रा किन्नु पाउँछ यहाँ माथि। यदि तपाईँको चार्जर चाहिँ यो वरिपरि डल्लो छ भने एक्स्ट्रा यहाँ माथि पाउँछ। यो चार्जर चाहिँ यस्तो खालको पिन भएको चार्जर चाहिँ तपाईँले लिएर आउनुहोला। जस्तै अब कपाल तान्ने आइरनहरू पनि ल्याउनुहुन्छ भने, अब कर्ली गर्ने अब कुनै कुनै प्रकारको मेसिनहरू ल्याउँदै हुनुहुन्छ भने यस्तो प्रकारको वायर अथवा भनौँ यस्तो प्रकारको चार्जर चाहिँ, यस्तो प्रकारको प्लग चाहिँ तपाईले ल्याएर आउनुहोला।
सो आजको भिडियो यहाँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। भन्दै फेरि पनि नेक्स्ट भिडियोमा जापान सम्बन्धी केही नयाँ कुराको जानकारी लिएर म शिला चामलिङ राई उपस्थित हुने नै छु। अहिले भने बिदा हुन चाहन्छु। Bye bye.